तम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भेट नभया धेरै भइगो बाजा मेरी, म कन भुली होइ, कठै जन्म्या थली सम्झन्छु झलझली। पैरनै नपाइन्या भया बाजा मेरी, फुल क्यान फुली होइ, कठै जन्म्या थली सम्झन्छु झलझली। पैरनै नपाइन्या भया बाजा मेरी, फुल क्यान फुली होइ, कठै जन्म्या थली सम्झन्छु झलझली। ये मेरी गलीकी हार बाजा मेरी, बिम्पतिमा पाडी, कठै जन्म्या थली सम्झन्छु झलझली। तँलाई टिपी कसले लियो बाजा मेरी, फुलथुङ्ग्या हजारी, कठै जन्म्या थली सम्झन्छु झलझली। तँलाई टिपी कसले लियो बाजा मेरी, फुलथुङ्ग्या हजारी, कठै जन्म्या थली सम्झन्छु झलझली। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। तसरी कार्यक्रम ढोकाभीटलाई तमले युट्युबमा लै सुन्न सक्द्यौ। ऐल कार्यक्रम सुन्न छुटाया भने तमलाई जै बेला सुन्नाकी लेखा सार हुन्छ तसै बेला युट्युबमा झाइबर ढोकाभीट खोजबर तमले ढोकाभीट सुन्न सक्द्यौ। सुदूरपश्चिमकी मौतारी बोली भाषा साहित्यको विकास गद्या, बोली भाषालाई बचौन्या ढोकाभीटको लक्ष्य उद्देश्य छ धेक्या। हमारा सुदूरपश्चिमका हरान्नारीका फाग, धुम्मारी, ढुस्का, भलौला, ठाडे भाका जतिलै हमारा मौलिक संस्कृति छन्, यिनलाई बचुन पडन्छ भन्ने मान्यता हो ढोकाभीटको। शनिबारकी बसाइ एकजना पौनासित ढोकाभीट गद्दे बसाइ तमनलाई थाहै हुन्छ। हमले कभै कलाकारलाई लेबर आउनु, कभै संस्कृतिविदलाई लेबर आउनु, कभै भाषाविदलाई लेबर आउनु, जतिलै हमरी डोट्याली भाषा साहित्यलाई बचुनमा लागि पड्ल्यान सबैलाई हमले तार तार समेट्या गद्दौं कार्यक्रम ढोकाभीटमा। आजकी ढोकाभीट चर्चित साहित्यकार, डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्टसित हुने हो। डोट्याली भाषाको जन्म काँबठे भयो, हमरी मौतारी भाषा साहित्यको उभ्यान्दकी लेखा उनले खास के के काम गद्दार्यान, पछिल्ला दिनमा डोट्याली भाषाको शब्दकोश बनाउन्या कामलै छाड्डी छाड्डी बार पुगिरैछ भणिबर भौत जसा भाषाविदले भन्नान धेक्या।
शब्दकोश बनाउने काम कि कति बाँकी छ, यैमा अगौत्याको भूमिकामा को को छन्, डोट्याली भाषाले अन्तर्राष्ट्रिय भाषाको मान्यता पाइसके पछालै आफ्नी मौतारी भाषालाई मान्सु बिसद्दा बिसद्दा झन्नार्यान, यैको खास कारण के होलो, हमले कसरी आफ्नी मौतारी भाषालाई बचाउन सक्ला, भोलका पिँढीसम्म हमले आफ्नी मौतारी भाषाका शब्दलाई पुर्याउन सक्ला, यी बारेमा हम आज उनसित कुरडीकानी गद्यौं। मैले तमुनलाई भण्याले कि चर्चित साहित्यकार, डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्ट आजका हमरा पौना हुन्, उनसित कुरडीकानी गर्ला। उनसित कुरडीकानी गद्दाहै अगाडि ढोकाभीटका दार उगाड्डौं खुबै मिठा व्यापारिक सन्देशबठे।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाहियो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठाउन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पाथर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गएथी, ठिक्क भएछ। दखा खुदुखा खुदु।
छाड्ला दा, तैले भन्न त भणाइ थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तसै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो छेती नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो छेती।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा व्यापारिक सन्देशबठे आज चर्चित साहित्यकार डोट्याली भाषाका साहुकार डाक्टर पुष्कर राज भट्टसित कुरडीकानी हुने हो भणिबर मैले तमनलाई अगाडि जानकारी गराइथ्या। आब ब्यालो नगरिबर उनलाई ढोकाभीटमा स्वागत गर्याल्लौ। पुष्करजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
नमस्कार।
निका छौ त पुष्करजी?
ठिकै छ हालचाल।
आज तमसित डोट्याली भाषा साहित्यका बारेमा विशेष गरिबर तमरा जिन्दगीका केही उतार चढाव, तमले आज ये अवस्थासम्म पुगन्यासम्म कि कति संघर्ष गर्या, यी बारेमा लै हम कुरडीकानी गद्यौं। सबै पहिले तमरा पृष्ठभूमिबठे कुरडीकानी अगाडि बढाउनु, क्याकि हमले हरेक सर्जक कलाकर्मी सबैलाई हमले सुरुमा सोध्दौं कि पृष्ठभूमिका बारेमा, तमरो जन्म काँ भया रे बाल्यकाल कि कसरी बिताइथ्या, तै बारेमा ढोकाभीटका श्रोता संगीकी मलाई थोक्काइ जानकारी गराइदिय।
मेरो जन्म बैतडी जिल्लामा भयो हो। बैतडी जिल्लामा दशरथचन्द नगरपालिकाको वार्ड नम्बर अहिलेको 5, पहिले 4 थियो, कुमालीमा मेरो जन्म भयो हो। 8 वर्षको उमेर तक बैतडीमा रहे, पछि धनगढी आएर अहिले कामका हिसाबले काठमाडौँमा बस्छु। विशेष त अब पहाड छन् त्यहाँ, अब विशेष त पहाडको घरै नजिकको स्कुलमा पढियो, एक दुई कक्षा तक। सम्झना त त्यही हो। त्यसपछि अब धनगढी गएर पछि अब माहौलै अब फरक भयो, त्यसै हिसाबले अगाडि बढ्यो।
विद्यावारिधि खास कै विधाबठे गर्या?
ए, मेरो नेपालीमा हो, नेपाली लघुकथामा मेरो विद्यावारिधि हो। तैमा नेपाली लघुकथाको विषयमा हो। नेपाली लघुकथामा युग चेतना विषयमा 73 सालमा त्रिभुवन विश्वविद्यालयबाट मेरो पीएचडी भयो।
हजुर। लघुकथालाई हमले डोट्याली भाषामा नानी बातै लै भन्न सकौं कि?
डोटेली भाषामा नानी बातै भनेको छ, तर डोटेली भाषामा लघुकथाको परम्परा, लेखन परम्परा त्यति आगा नाइ बढ्यो। अब एकाध मान्छेले लेखिरहेको छ, तर त्यो लेख्यामा लघुकथाका जो आधारभूत मान्यता छन्, तैमा त्यति खरो चाहिँ नाइ उतर्यो।
हजुर।
तबलै विशेष त अब डोटेली भाषा साहित्यमा अब आख्यानको अब नानो रूपका रूपमा लघुकथा या भनौँ अब नानी बातलाई आगा बढिरहेछ। तर धेरै विकास त नाइ हो, त्यसले अब फाटफुट फाटफुट अब लेख्ने काम त चलिरहेछ।
पक्का लै पुष्करजी, डोट्याली भाषा साहित्यको हिसाबले हेद्यौ भण्या सुदूरपश्चिममा देउडा गीत भणिबर मात्रै सुदूरपश्चिमकी पछ्याण भयो। यो एक हिसाबले भन्ने हो भण्या खुसीकी कुरडी लै हो, दुःखकी कुरडी लै हो। क्याकि सुदूरपश्चिममा देउडा मात्रै नाइथी, ऐल पछिल्ला दिनमा गजलमा नयाँ नयाँ अभ्यास हुन्नार्यान, डोट्याली भाषाका गजल मुक्तक लेखिन्नार्यान, कथा, कविता, देउडा गीत सबै विधामा कलम चल्ला छ। तसै अन्तर्गत तमले भण्या कि लघु विधामा तति कलम नाइ चलाइराखियो। आब हमले सुदूरपश्चिममा लै लघु कथा अथवा जैलाई हामीले डोट्याली भाषामा नानी बातै भन्न सकौं कि नाइ भणिबर मैले तमलाई सुरुमा लै सोध्या। नानी बातैमा हामीले कलम चलाउन सक्ला कि नाइ अबका दिनमा? ये भाषा साहित्यलाई हामीले कसरी अगाडि बढाउँला ये विधालाई?
नानी बातलाई अगाडि बढाउन त सकिन्छ। अब लेख्ने मान्छेले अब लेख्नु पर्यो, तैमा लागिरहनु पर्यो, लागेपछि हुने कुरा हो। विशेष त अब देउडा त अब लोक साहित्यतिर गयो। अहिले अब भाषामा लेखिया जति सब देउडा हो भणिबर मान्छे लेख्खान, त्यसै गरी गाउनान, त्यो नाइ हो। भाषामा लेखिया, हमरी भाषामा लेखियो जति सब अब गीत चाहिँ देउडा चाहिँ हो। अब देउडाको फरक अब प्याटर्न छ, अब और गीत उनको फरक छ। अब यहाँ त के छ भने अब आफ्नै भाषामा लेखेर गाइदिए देउडा भनिदिने भए, अनि त्यसै गरी अब लेखिएबरले तसो हुने भए, त्यो साहित्य अहिले त्यो लोक साहित्यको एक अङ्ग हो। अब विशेष त अब साहित्यमा चाहिँ का विधामा चाहिँ आख्यान भयो, आख्यानमा कथा कविता हुने भए, त्यसै गरी नाटक हुने भयो, नाटकमा पूर्णाङ्की र एकाङ्की हुने भयो, कविता हुने भयो, कवितामा कविता, गजल, मुक्तक हुने भए, त्यसै गरी निबन्धमा लै अब संस्मरण हुने भयो, नियात्रा हुने भयो, अनेक भाग छन्। अथवा कविताका चार भाग छन्। चार भाग अन्तर्गत अब साहित्यका भनौँ, साहित्यका चार भाग छन् र चार विधाका अनेक उपभेद उपविधाहरू छन् र तिनमा चाहिँ काम चाहिँ विशेष त यही ठौरा मान्छे अब नेपालीमा जति लेख्नमा अगाडि आएन, आफ्नै भाषामा चाहिँ लेख्नमा कमै छन्। अनि तैमा लै जो लेखियो साहित्य छ, उइलाई चाहिँ प्रचार प्रसार गर्दे, आगा बढाउने, तैलाई चाहिँ अनुवाद गरिबरले और भाषामा लैजाने त्यो काम नभयो हुनाले डोटेली भाषा साहित्य एक सीमित अब केही जिल्लामा, एक दुई अब यो प्रदेशका दुई चार जिल्ला बाहेक योको प्रसार चाहिँ नाइ हुने।
हमले भन्नु कि भाषा संसारकी सिक्दु पडन्छ रे आफ्नी भाषा बिसद्दो नाइ हुनु भणिबर ढोकाभीटको खास मान्यता लै योइ हो। हमले तमसित कुरडीकानी जोडिसकेपाछा डोटेली भाषाको जन्म काँबठे भया रैछ, ये बारेमा लै जान्ने इच्छा गरिराख्यौं। क्याकि हमरो भाषा भणिबर हमले भन्नु, कसैले डोटेली भाषा भाषा नहोइबर यो भाषिका हो भन्नान। तबलै येमा खास हमले के भन्ने, यसलाई भाषिका भन्ने अथवा भाषा भन्ने एक किसिमको विवाद जसो दिएमा लै भयो। हमले भन्नु कि अहिलेको हिसाबमा लौ कार्यक्रमका माध्यमबठे हमले भन्नु यो डोटेली भाषा हो भणिबर हम भन्नु, यी भाषाको जन्म काँबठे भया रहेछ सुरुमा?
विशेष त यो त यो डोटेली प्रदेशबाटै येको चाहिँ भएको हो र विशेष त अहिले चाहिँ खास गरी यो डोटेली भाषालाई कतिपय मान्छेले एक जिल्ला भाषा मात्रै हो, डोटीको भाषा मात्रै हो, कहाँ हुन्छ भनेर पनि भनिरहेको छ। अनि तैपछि भाषा आयोगले अब सर्वेक्षण गर्ने बेला काहीँ चाहिँ अब मान्छेले जे भन्यो त्यही गर्ने, तर भाषा वैज्ञानिक आधार, येको चाहिँ ऐतिहासिक आधारलाई नहेरिबर डोटेली, बैतडेली, अछामी, बझाङ्गी भनेर लै सर्वेक्षण गरेको छ। यसले गर्दा थोडा भ्रम लै उत्पन्न भएको छ। विशेष त डोटेली भाषा डोटी प्रदेश अन्तर्गतकै भाषा हो र येमा चाहिँ विभिन्न भाषिकाहरू छन्। जस्तो जिल्ला, जतिलै जिल्ला जिल्ला छन्, जिल्ला जिल्लामा येको चाहिँ केही न केही बोलाइमा भेद छ। अनि एकै जिल्लामा लै अनेक भेद हुने भए, प्रत्येक 15 किलोमिटरमा भाषाको चाहिँ रूप चाहिँ परिवर्तन हुन्छ, केही न केही तैमा परिवर्तन हुन्छ। यही हिसाबले भाषिका उपभाषिका त हुने भए, तर समग्रमा येको चाहिँ मानक रूपको निर्माण नभइसकेको र येमा चाहिँ लेखनको परम्परा लै बहुत आगा नआयो हुनाले मान्छेले भ्रम चाहिँ फैलाउन लाग्यान। अब त्यो अब तैमा चाहिँ विशेष त महाकाली भेगको मान्छे आफ्नो भाषामा चाहिँ सबै ज्यादा आएका छन् र उनले आफ्नो भाषा बोल्ने, आफ्नो भाषामा लेख्ने काम लै होइरहेछ रे पत्र पत्रिका लै निकाल्ल्यान। यो चिज चाहिँ जसो सेती अञ्चलको पहाडमा चाहिँ तति नाइ धेकिनु, विशेष त तराईमा आया जो मान्छे छन्, उनले नेपाली भाषामा ज्यादा बोल्ने, नेपाली भाषाको प्रयोग ज्यादा गर्दै लेख्ने काम चाहिँ छोडेको छ। तर खास गरी हामीले विशेष त गोरखापत्र संस्थानबाटै 4 वर्षबाटै डोटेली भाषाको चाहिँ एउटा चाहिँ ऊ आउँछ, विशेष अङ्क आउँछ। यो नयाँ नेपाल अन्तर्गत नेपालका चाहिँ 38 भाषा हुनाले तैमा डोटेली भाषालाई एक प्रमुख हो। तैमा हामीले विशेष त सुदूरपश्चिम क्षेत्रसित सम्बन्धित सामग्रीलाई राख्ने गरिराख्यौँ र यही भेगमा बोलिने, विशेष त अब मानक रूप नभइसकेको हुनाले जे जति भाषिकाहरूमा छन्, तिनमा चाहिँ आउने लेख जति छन् तिनलाई लेखलाई ठहर दिने, अब तैमा अन्तर्वार्ताहरू राख्ने, अनि संस्कृतिका कुरा गर्ने, साहित्यका, जीवन दर्शनका, मान्छेका भोगाइका, चाडबाडका चिजले राख्ने गरेका छौँ। अब रेडियो नेपालबठेले डोटेली भाषा आएको छ। राज्यका तर्फबाट भाषाकी लेखा केही न केही काम त भएको छ। विशेष त नेपाल प्रज्ञा प्रतिष्ठानबठेले डोटेली लोककथा विशेषाङ्क पहिला निकालियो हो। पाछा लै तैमा चाहिँ काम गर्न सकिन्छ, गर्न सक्ने आधार छन्। तर समाजमा के भयो कि अब नेपालीकरण सुरु भयो। हरेक परिवारमा आफ्नो भाषा जान्न लाउन है मान्छे चाहिँ के गर्दै लाग्यो भने नेपालीतिर जोड दिने, नेपालीमा हर चिज अगाडि बढाउने, तर चाहिँ हम यही ठौरा हौँ भन्ने लै नछोड्ने स्थिति चाहिँ छ। मान्छे त भूगोलको हुन्छ, तर उसित भाषालाई नआउनु, आफ्नो कल्चरलाई नआउनु, संस्कृतिलाई नआउनु भने उसलाई तै ठौरो मान्छे मान्ने कि नमान्ने, उनको चाहिँ जब जीवन संस्कृति अलग होइगयो भने उसलाई चाहिँ हामीले कसरी चाहिँ मान्ने, तैलाई कस्याँ मान्ने, त्यो कुरा चाहिँ थोडा समस्या लै छ। एक और भाषा रूपमा चाहिँ जो लेख लार्यान, कलम चलाउन लार्यान त ठिकै छ, तर नजान्ने मान्छे चाहिँ खालि ल मैले बोल्यो बोली आउनु पडन्छ भन्ने, तर चाहिँ लेख्ने पढ्ने तैमा चाहिँ अनुसन्धान गर्ने काममा चाहिँ नहेर्ने। विशेष त डोटेली भाषाको जहाँसम्म विषय छ, यसमा चाहिँ 9औं शताब्दीदेखि 11औं शताब्दीसम्म डोटेली भाषा और भाषा जस्तो चाहिँ सिजाली, कुमाउनीबठे चाहिँ अलग भएको भन्ने कुरा छ। पहिला चाहिँ एकै किसिमको थियो, पछि चाहिँ तैमा चाहिँ अलग भएको भन्ने कुरा छ। पुरानो अभिलेखले दाङपालको शिलालेखलाई नेपालीको पहिलो नमुना स्वीकारेको छ। त्यो नेपालीको पहिलो नमुना भण्या चाहिँ तैको भाषा चाहिँ डोटेलीको भाषामा छ। डोटेली भाषामा भयो भने तैलाई चाहिँ विशेष त डोटेली भाषाको चाहिँ पहिलो अभिलेख भन्ने कुरा चाहिँ हामीले मान्न सक्यौँ। यसै गरी मल्ल राजाकालमा चाहिँ डोटेली भाषालाई राजकीय मान्यता दिएको थियो र त्यही किसिमले चाहिँ विद्वानहरूले तैलाई चाहिँ प्रयोग गर्दाखेरि त्यही हिसाबले डोटी क्षेत्रको अभिलेखमा पाषाणे क्षीयते रेखा मल्ल भाषा न क्षीयते भनेर लेख्यो हुनाले तैमा चाहिँ डोटेली भाषाको रूपमा मल्ल भाषा थियो भनेर भन्ने कुरा लै छ। विशेष त आधुनिक साहित्यको कुरा गर्ने हो भने रामबहादुर चन्दको लोकगीत संग्रह भन्ने 2017 सालमा चाहिँ एक किताब आइरहेछ। यो डोटेली भाषाको पहिलो किताब हो भने, त्यसै गरी विक्रम सम्वत 2014 सालमा एनडी प्रकाश सटौटको चाहिँ एक कविता छापिरहेछ, आफ्नो राजाको स्वागत अर भन्ने चाहिँ कविता छापिएको छ र अहिलेसम्म अभिलेख अनुसार डोटेली साहित्यको पहिलो प्रकाशित रचनाका रूपमा तैलाई चाहिँ लिइयो।
तमले गोरखापत्रको नयाँ नेपाल पानाका बारेमा लै कुरडीकानी गर्या, तैमा तमरो भूमिका के छ खास?
तैमा मेरो भूमिका, म पेज संयोजक हुँ। पेज संयोजकले तैको सम्पादन गर्ने, सामग्री तयार गर्ने र तैलाई प्रकाशन गर्ने हुन्छ। विशेष त तै पेजको सम्पादकीय जिम्मा नै हो। तैमा चाहिँ जसो दुईजनालाई जिम्मा दिएको हुन्छ, एक संयोजक हुन्छ, एक अर्को चाहिँ सहसंयोजक हुन्छ। अब सहसंयोजकमा दीपसागर पन्त रहेका छन्। अब हामीले चाहिँ विशेष त सामग्री संकलन हुन्छ, तैमा चाहिँ विशेष त हामीले यस क्षेत्रको भूगोल, संस्कृति, पर्यटन, यहाँका चाहिँ प्रतिभा, यहाँको जीवनका कुरालाई चाहिँ ज्यादा दिइराख्यौँ। उबेसा यस क्षेत्रसँग सम्बन्धित रहेका समाचारलाई हम तैमा चाहिँ छापौँ।
रचना खोज्जाकी लेखा के गरन्छौ? कै किसिमले हुन्छ? रचना धमाधम आइरहनान् कि रचना खोज्जाकी लेखा आपत हुन्छ?
रचना त त्यहाँ अब तैमा हामीले पेजमा त नाम, मोबाइल नम्बर र इमेल एड्रेस हुन्छ। अब त्यो संयोजक र सहसंयोजकको मोबाइल नम्बर र इमेल एड्रेस पेजमा हामीले राखिदिइराख्यौँ। तसैमा चाहिँ अब इमेलमा पठाउन सकिने भयो। तै बाहेकले अब संयोजक सहसंयोजकसित सम्पर्क गरिबेर रचनालाई पठाउन सकिन्छ।
डोटेली भाषाका कै विधामा खास बढ्ता रचना हुनान्?
रचना त मूल रूपमा आउने भनेको यहाँको चाहिँ विशेष त अब लोक साहित्यको बारेमा, लोक संस्कृति र चाडबाडका बारेमा आउने भयो। अनि तैपछि यहाँको पर्यटनका विषयमा लै केही केही लेख हुनान्। यहाँको भूगोल र संस्कृति मूल रूपमा हुन्छ। हामीले विशेष त अब केही प्रतिभानको अन्तर्वार्ता लै लिनु, तर तैमा चाहिँ हामीले विशेष गरी अब दैनिक राजनीतिक घटनाक्रम या अन्य तथा विषयलाई चाहिँ कम प्राथमिकता दिइराख्यौँ। किनकि त्यो चाहिँ जाँदै हुन्छ। तर कल्चरका बारेमा चाहिँ हाम्रो चाहिँ केही न केही सामग्री हुन्छ। एक पेजमा दुई या तीन लेख त हमारा चाहिँ कल्चरै सम्बन्धी हुनान्। तै बाहेक चाहिँ यो क्षेत्रको परिचय, यहाँको भूगोल, यहाँको चाहिँ पर्यटकीय स्थल, यहाँका चाहिँ ऐतिहासिक स्थल, यहाँको इतिहास, संस्कृति र उइपाछा हामीले केही रचनालाई ठौर दिनु, जस्तो कविता, गजल, लघुकथा, जि लै औनान्, अब मुक्तक, तिन रचनालाई ठौर दिने गरिराख्यौँ। यसरी हामीले विशेष त साहित्य र संस्कृति एक पक्ष रह्यो भने अर्कोतिर भनेको यहाँको पर्यटन र भूगोल, यिनै विषयमा हामीले चाहिँ रचना प्रस्तुत गर्छौँ। तै बाहेक चाहिँ अब कबै कबै रचना कम लै हुनान्, तै बेला हम आफूले लेख्छौँ। तर प्रायः जसो हाम्रो सोच के हुन्छ भने हामीले चाहिँ अरूलाई चाहिँ ज्यादा मौका दिने, अरूनका रचना बढी छाप्ने, आफ्ना चाहिँ कसै अप्ठ्यारो पडेबेर छाप्ने, नति सकेसम्म और प्रतिभालाई और मान्छेलाई ठौर दिने हाम्रो सोचाइ हुन्छ।
चिबेलाई सुदूरपश्चिमका कुना काप्चामा जो लुकभर रहेका प्रतिभा छन् तनलाई बाहिर ल्याउने प्रयास तै पानाले गरिरहेछ। गोर्खापत्रमा डोटेली पाना पौनाइ लेखा तमले कतिकी लडाइँ गद्दी पर्यो?
लडाइँ त बहुत भयो। लगभग चाहिँ विशेष त काठमाडौँमा रहेका शासक वर्ग र त्यहाँ रहेका प्रशासकको चिन्तन के भने यो नेपाली भाषाकै भाषिका हो, यसलाई चाहिँ कहाँ हुन्छ भन्ने रह्यो। जबकि राज्यको संविधानले नै नेपालका बोलिने सबै भाषाहरू राष्ट्र अब भाषा हुन् भनेर भनिसकेपछि अनि विशेष त जातिका भाषालाई चाहिँ जयका वक्ता संख्या हजारले नै थियो उनलाई चाहिँ खुसखुस दिने, तर हामीलाई चाहिँ नदिने किसिमको थियो। तर विशेष त अब राष्ट्रिय जनगणनामा भाषाको स्थान निर्धारणका क्रममा डोटेली भाषा 9 स्थानमा चाहिँ पढुन्छ। हामीले त्यो लगायतका विशेष त डोटेली भाषालाई अन्य अन्तर्राष्ट्रिय मान्यता दिएका यका चाहिँ बारेमा भएका प्रकाशन पुस्तक यहीको अब विशेष साहित्यिक पत्रिका छन् जसले निकल्यान ती सबको एक प्रमाण बनाएर तको चाहिँ अभिलेख बनाएर डकुमेन्ट बनाएर जब पेश गरे उनले चाहिँ तैपछा लगभग 9 महिना जतिको प्रयास पाछा डोटेली भाषालाई गोरखापत्रको नयाँ नेपाल पेज अन्तर्गत ठौर दिइरहेको छ। अत्याल कोरोना कारण एक अङ्क मात्रै आउँछ महिनामा। पहिला चाहिँ कभै एक अङ्क पढिन्थ्यो, कभै दुई अङ्क पढिन्थ्यो।
अहिले महिनामा एक अङ्क मात्रै प्रकाशित हुन रहेछ।
एक अङ्क मात्रै छ।
पुष्करजी।
हेलो, हजुर हजुर।
डोटेली भाषा साहित्यका बारेमा तमसित आजलै भौती कुरडी गद्द बाँकी छ, कुरडीकानी गद्दाइ रहौँला। थोक्काइ बेर स्याबिस्या गद्दे बेला लै हुन्ना छे, तै अगाडि यही बेला धेक्या भौती संगी हातमुख हेरिबर बस्या हुनान्। पुष्करजी कार्यक्रम ढोकाभीटमा आया, भाषाकी कुरडीकानी त गद्दार्यान, साहित्यकी कुरडीकानी त गद्दार्यान, केन केन कोसेलीलै पस्किदिया हुन्थ्यो भणिबर धेक्या भौतजसोका मनमा लाग्या हुन सकन्छ। कि ल्याइराइछ श्रोतानकी लेखा कोसेली?
ए, मुइ एक कविता पढ्छ।
हुन्छ, सुरु गर।
कविताको शीर्षक छ दुख रे पहाड। इसा जिन्दगीसित जोडिया, अब त कल्पनै नाइ थिने जिन्दगी हराया सुइना खोज्दाकी परदेश पुग्यो मुइ रे मुइ जिसानलाई कसैले नाइ ठान्यो आफ्नो। जैकी लेखा पस्न बगया उनले धपाइरहेछ, धपाउन लाग्छ मुइलाई, जै जै भूमिमा जन्म लिया तैले निकरी अँगाली नाइ राख्यो। मुइ कोरोना पीडा लिइबरी अल्पत्र पड्ल्यौँ, अर्खा जमिनमा छिर्यौँ, दुई देशका सिमानामा दसकनामा बस्यौँ। मुइलाई मेरो पहाड जान दियो सरकार। मुइ जीवनकी महान कष्ट भोगिबरी बाँच्दा रे मद्दाको लडाइँ लड्यो, जीवनकी भिक्षा माग्यो। धन्यवाद।
भौती मिठो कविताकी लेखा तमलाई बहुत बहुत धन्यवाद दिया।
कविता हो। यो लगभग कोरोना कालमा चाहिँ बनाइ हो। विशेष त अब यो अहिले कोरोना कालमा बहुत हमारा मान्छे देश बाहिर छन्, उनले न निकै घर आउनु पाइराख्यो, न चाहिँ निको उपचार पाइराख्यो। उनीहरू दुर्दशा, उनीहरू दुःखलाई समेटिबरी कविता बनाइयो।
श्रोता संगी, आज चर्चित साहित्यकार, डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्टसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानी आजिलै बाँकी छ, तै अगाडि यै बीचमा थोक्काइ बेर हम स्याबिस्या गरिहाल्लौं, तैपाछा उन्या हौं, रेडियोको सुयो जन निमर्दिया हाँ।
विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाहियो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स।
मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पाथर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ। दखा खुदुखा खुदु।
छाड्ला दा, तैले भन्न त भणाइ थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तसै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो छेती नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो छेती।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज चर्चित साहित्यकार, डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्टसित ढोकाभीट गद्दार्यौं। उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। पुष्करजी।
हेलो।
पुष्करजी।
हजुर, हजुर।
डोट्याली भाषाको शब्दकोश बनाउन्या काम लै छाड्डी छाड्डी बार पुगिरैछ भणिबर भौतजसा भाषाविदले भन्नान। कति समय लागलो हमले आफ्नी भाषाको शब्दकोश आफ्नै हातमा राखिबर अध्ययन गद्दाकी लेखा?
डोटेली भाषाको शब्दकोशको काम पहिला लै भयो, यो पहिलो काम नाइ हो। जसो कि 2017 सालमा भीमदेव भट्ट र अर्जुन भट्टको बैतडीका केही स्थानीय शब्दहरू नामको एक पुस्तिका आयो। त्यसमा चाहिँ यो शब्द केही संकलन छ। उपाछा लै जसो आरडी प्रभास सठौतको डोटेली शब्दकोश चाहिँ आयो। अनि यो बीचमा केही चाहिँ भाषाका संकलनका किताब और उनले लै निकालिराखेका छन्। अहिले चाहिँ विशेष त अब डोटेली भाषाको वर्ण विन्यास सम्बन्धी लै केही काम हुन लाग्छ। तैपाछा अब शब्दकोशको काम लै हुन लाग्यो भन्ने कुरा सुनिरहेछ। तर यो काममा विशेष त यो भाषामा लाग्ने मान्छे र यो भाषामै दखल भएका मान्छेले चाहिँ काम गर्दु चाहिँ उचित हुन्छ र त्यसै अनुसार काम हुनलाई आवश्यक हुन्छ। यसमा चाहिँ विशेष त यो डोटेली भाषाको चाहिँ प्रभाव क्षेत्र कहाँ कहाँ तक हो, कोही कोही क्षेत्रमा बोलिने भाषालाई उपभाषिकालाई चाहिँ यसमा चाहिँ समावेश गरिदिएर यिन भाषाको एक मानक रूप बनाएपछि डोटेली भाषाको एक मानक शब्दकोश बनाउने काम चाहिँ बहुत असहज काम हो। तबलै अब जति काम होइरहेछ त्यो चाहिँ अब सन्तोषजनक छ। अहिले काम हुन्न, ती काममा चाहिँ अब अहिले हुन लागेको कामले कति चाहिँ महत्त्वपूर्ण हुने हो र कति त अहिले चाहिँ निको काम हुने हो भन्ने कुरा त काम पछि थाहा होलो। तबलै विशेष त जो लागिरहन उनले चाहिँ विशेष त डोटेली भाषामा भएका भ्रम, डोटेली भाषा बारेमा भएका भ्रम छन्। कतिले चाहिँ के भने कुनै जिल्ला विशेषलाई मात्रै लिबरले डोटेली भाषा हो, अरू त होइन भन्ने ढंगले लै आइरहेका छन्। अनि तैमा चाहिँ विशेष त डोटेली भाषाको लेखन परम्परामा आएका जतिलै छन्, उपभाषिका छन्, भाषिकाहरू छन्, तिन सबलाई चाहिँ समेटिबेरी एक भोलकी लेखा जसो चाहिँ आम उपभोक्ताकी लेखा जो चाहिँ पढ्न चाहनान् विद्यार्थी भए और उनकी लेखा भाषामा काम गर्न चाहनान्, जो लेख्न चाहनान् लेखक, साहित्यकार, तनुनकी लेखा सबकी लेखा काम लाग्ने हिसाबको चाहिँ शब्दकोश भनेबरी तैल चाहिँ यो क्षेत्रको भाषा साहित्य र संस्कृतिका क्षेत्रमा विशेष त यहाँको समाजलाई, संस्कृतिलाई एक ठुलो योगदान हुने जो भनिराख्यो र यो काम चाहिँ सकेसम्म निको हो र तैल चाहिँ निको प्रभाव देखाओ भन्ने शुभकामना लै छ। अब जो जो लागिरहनु उनलाई शुभकामना छ भनौँ।
क्याकि भोलका दिनमा डोटेली भाषालाई स्थानीय पाठ्यक्रमका रूपमा विद्यालयमा लै यदि पढाइ सुरु गरिदियो भने केन केन शब्दकोशको आधार भयो भने भाषामा त्रुटि नै हुन्थ्या, यो लै हो।
भाषामा के हुन्छ भने एकै शब्दका लै अनेक अर्थ हुनान्। जसो अनि एक चिजलाई जनाउनलाई अनेक भेग अनुसार वा भूगोल अनुसार फरक लै हुन्छ। जसो चाहिँ तैमा चाहिँ के भने पर्यायवाची शब्द लै राखिदिनु पर्नुहुन्छ। यो वैकल्पिक शब्दहरू, योको अर्थ यो हो, तर यसलाई यो लै भन्नान् भनेपछि शब्दहरू वैकल्पिक शब्द लै अनि राखिदिने गरेपछि तैले चाहिँ के हुन्छ भने तैको दायरालाई, तैको प्रसारणको दायरा, तैलाई चाहिँ उपभोग गर्ने मान्छेको एक जिज्ञासालाई अन्त्य हुन्छ र उनले चाहिँ विशेष त यसमा चाहिँ मैले बोल्ने बोलीले आयो भन्ने हिसाबले तैको स्वामित्वमा लै प्रभावकारिता हुन्छ रे। तसो भए हुनाले त्यो लगभग यहाँको समग्र भूगोल, यहाँको चाहिँ अब जे जति छन्, अब पहाडतिरको मान्छे जो तराईमा आएले तिन पहाडी हुन्। अब त्यो पहाडको जो बोली छ, त्यो बोलीमा लै अब विभिन्न चाहिँ अब क्रियापद फरक छन् और भाषामा अब बोल्ने तरिका फरक छ। अब ती सबलाई चाहिँ समेट्ने गरिबरी काम हुन्छ कि निको त हो।
डोटेली भाषाले अन्तर्राष्ट्रिय भाषाको मान्यता पाइसक्या पाछा लै इसै भाषालाई इसै क्षेत्रका मान्सुनले बिसद्दा बिसद्दा झन्नार्यान, यैको खास कारण के होलो जसो लागन्छ तमरा विचारमा?
अब यो भाषामा के हो भने विशेष त अब नेपाल राज्यले को लै अब नीति कसो रह्यो भने अब समग्र रूपमा अब पहिल्यैबठे के रह्यो भने एक एकल भाषाको नीति लियो। जसो चाहिँ नेपाली भाषालाई एक किसिमले जबरजस्ती चाहिँ विभिन्न रूपमा चाहिँ एउटा प्रवेश गराउने र उसैलाई मान्यता दिने, मान्छेले आफ्ना ठहरमा, आफ्नो जातमा जो जो बोल्लान् भाषा, जसो चाहिँ हाम्रो चाहिँ भेगको भाषा हो, तर पूर्वतिर जनजातिका कति भाषा छन्, तिन चाहिँ एक जात विशेषले मात्रै बोल्लान्। मगरको अलग छ, गुरुङको अलग छ, अब शेर्पाको अलग छ, तसा लै छन्। अब विशेष त मातृभाषाको विकासमा सरकारले ध्यानै नदियो। पछिल्ला दिनमा सरकारले जसो भाषालाई चाहिँ आगा बढाउने नीति लै छ। तैमा चाहिँ विशेष त गोरखापत्रमा लै अब 65 सालबठे अब नयाँ नेपाल प्रेस अन्तर्गत विभिन्न मातृभाषाका पेज आउन लागे। अनि रेडियो टेलिभिजनहरू जो प्रविधिको विकास भयो, त्यो विकाससितै स्थानीय भाषा, मातृभाषा, महतारी भाषामा लै कार्यक्रम आउन लाग्यो। तैले गर्दा एक जनतामा लै जागरण आयो रे भाषामा काम लै अगाडि बढ्यो, भाषामा साहित्यको काम अगाडि बढ्यो, तैमा चाहिँ लेख्ने काम अगाडि बढ्यो। तैले गर्दा भाषा चाहिँ बढ्यो। तर चाहिँ मान्छेमा के भयो कि अब आफ्नै भाषा बोले भए काहीँ अब पाछा पडिने कि, कोही पाखे भन्ने कि, कोही हेला गर्दैन कि भन्ने सोच लै रह्यो। तै हिसाबले धेरै जसो मान्छे बहुत जसा आफ्नो चाहिँ भाषा बोल्न अहिले अब विशेष त नेपालीमा, अंग्रेजीमा, अन्य भाषामा चाहिँ लागे। तबले विशेष त भाषालाई चाहिँ जोगाउने काम भनेको यी भाषामा काम गर्ने मान्छेले हो। यी भाषामा लेख्ने, यी भाषामा अनुसन्धान गर्ने, यी भाषाका लोक साहित्यमा काम गर्ने मान्छेले तै सम्बन्धी जागरण फैलाउनु पर्यो। तै बाहेक चाहिँ सामाजिक सञ्जाल भयो, सञ्चार माध्यम भए, यी सब माध्यमबठे लै जनतामा भाषाप्रतिको जागरण फैलाउने, आफ्नी भाषामा काम गर्नु पडन्छ, आफ्नी भाषामा बोल्नु पडन्छ, आफ्नो भाषालाई आगा बढाउनु पडन्छ भन्ने चेतना चाहिँ दिन सके भए तैले गर्दा जो आफ्नी भाषा बोल्दाकी डराउँथे, जो भाषामा लेख्न डराउँथे, तिनलाई एक आत्मविश्वास आयो भने उनले भाषामा काम गर्न सक्दान रे एक रूपमा आफ्नो भाषा, संस्कृति र जीवनलाई एक क्रमिक निरन्तरताका रूपमा निरन्तर अगाडि बढाउने, लगातार अगाडि बढाउने लेखा लाग्न सक्दान। तै हुनाले विशेष त यीमा चाहिँ अब आम पब्लिकहरूले, विशेष त भाषामा काम गर्ने मान्छेको चाहिँ ठुलो जिम्मेवारी छ।
जिभ्यालै पछिल्ला दिनमा डोट्याली भाषा साहित्यका क्षेत्रमा भौत जसा कलाकर्मी, सर्जक उत्पादन हुन्नार्यान, यिनलै भोलका दिनमा केन केन फाइदा पुगलो, एक पाटो तु लै रह्यो। जसो हमरा सुदूरपश्चिमको डोट्याली भाषाको प्रभाव कर्णाली प्रदेशको जुम्लाको सिजासम्म लै छ भन्नान। के छ तैतिरको अवस्था? अब तमले त भाषाका क्षेत्रमा भौती अनुसन्धान लै गरिरहेछौ, विद्यावारिधि गरिसक्या मान्स, कलम चलौना चलौनाइ भाषा साहित्यमा, उइतिर कर्णाली प्रदेशतिर बोलिन्या भाषाका केही शब्द हमरा भाषासित मिल्लाजुल्ला छन् अथवा कसो छ तैतिरको भाषा? ये बारेमा लै थोक्काइ प्रष्ट पार्दिय।
कर्णाली प्रदेशको भाषा र अब डोटेली भाषामा अब समानता त छ। अब उनीहरू लै लगभग हमरो लै भाषामा समानता त छ, तर यसमा चाहिँ जस्तो महाकाली भेगको भाषा चाहिँ अलग छ। अनि सेतीको लै अछामको, बाजुराको भाषा कर्णाली प्रदेशको जुम्ला, कालीकोट लगायतका जो ठौर छन्, त्यो ठौरको भाषासित केही न केही मिलन छ। अब हमरहरूले उनसित ज्यादा मिलन छ।
भन्नाले सेती
विशेष अब कर्णाली प्रदेशको भाषा अब जसो कसैले बोल्यो भने हामीले चाहिँ तैको चाहिँ अर्थ लाउन सक्छौँ। पुरा पुरा अर्थ नलाउन सकेलाई यसले के भन्न खोज्यो होला भन्ने किसिमको चाहिँ संकेत चाहिँ देखिजान्छ रे। विशेष त नेपालको पश्चिम भेगको भाषामा लगभग अब केही न केही अब समरूपता त छ।
हमरी मौतारी भाषाको भविष्य कसो देखन्छौ तमले?
भविष्य त यसो हो, अब प्रविधिको विकास भएको छ, मान्छे चाहिँ अब विशेष त अब विदेशी संस्कृतिमा पनि लागेका छन्। अब नेपाली भाषाको चेपमा पड्दै आफ्नो भाषा छोड्दै जानेहरूको लै संख्या छ। तर भाषामा काम गर्ने मान्छे नै बढ्यान। पहिला मान्छे नेपालीमा मात्रै लेखन्थे, नेपालीमा मात्रै पढन्थे। अहिले अब डोटेली भाषाका पत्रिका चलेका छन्। तैपछा अब गोरखापत्रमा आउँछ, रेडियो नेपालमा आउँछ, विभिन्न सामुदायिक रेडियोमा आउँछ र त्यो हिसाबले नै मान्छे चाहिँ आफ्ना भाषामा लै काम गर्द लार्यान, लेख्ने क्रम लै बढ्दैछ, तैमा चाहिँ विभिन्न विधामा काम लै होइरहेछ। यही हिसाबले भन्ने हो भने भाषा त हराउनु नाइ, तर चाहिँ तैमा चाहिँ तैको वक्ता संख्या चाहिँ उतार चढाव चाहिँ आइरहन्छ। यो उतार चढाव भनेको हाम्रो भाषामा मात्रै नै हो, संसारभरि हरेक भाषामा होइरहन्छ। अब कबै चाहिँ तैका वक्ता संख्या बढ्दानलाई, कबै घट्टानलाई त्यो चल्ने प्रक्रिया भे।
खासमा चाहिँ हमले आफ्नी भाषा बोल्नाकी लेखा सरम मान्न नाइ भ्यो, यैमा हम जोड दिनु। पुष्करजी, हम ढोकाभीटका
आफ्नो भाषा, आफ्नो पहिचानलाई सुरक्षित राख्नु पर्यो। आफ्नो कल्चर के हो, अनि कल्चरमा भएका निका कुरा के हुन्, ती निका कुराले हाम्रो अहिलेको जीवनलाई चाहिँ कति चाहिँ आगा बढाउँछ। अब कल्चरमा भयो भन्दैमा सबै चिज लिएर त हम अब समय अनुसार चल्न सकिने नै भयो। तबले हाम्रो संस्कृति, मौलिक संस्कृति के हो र हाम्रो पहिचान के हो भन्ने चिज चाहिँ कसैले भुल्नु नाइ भे।
पक्का लै हमले भाषा साहित्यका बारेमा तमसित आज ढोकाभीटमा भौती कुरडीकानी गर्या पुष्करजी। ढोकाभीटको समय लगभग सकिया हो धेक्या। पल्ला खण्डबठे प्रेमजी हात हलौन नार्यान समय सकिग्यो भणबर। जानजानी बार के तमरा मनमा रया हुन सकन्छ, क्याकि गुगुल्टी रङ लै निको नाइ भ्यो धेक्या, ढोकाभीटमा न्युतो दियो, यो कुरडी मलाई सोध्दै छुटाइदियो, ढोकाभीटका माध्यमबठे श्रोता संगीकी मलाई भन्न पाएले हुन्थ्यो भन्ने, तसो के तमरा मनमा लागिरहेछ भने छाड्डी बार तै कुरडी लै राखिदियो, तैपाछा हम बिदाबारी हुँला।
ठिकै छ। अब कार्यक्रममा अब जो ठौर दिया, जसले मौका दिया, तैकी लेखा धन्यवाद छ। विशेष त अब यो क्षेत्रको भाषा साहित्यकी लेखा जो काम गरिरहेको छ, त्यो त बहुत ठुलो काम हो। यहाँका मान्छेकी लेखा आफ्नो पहिचान, आफ्नो चाहिँ गाउँघरको आफूले बोल्ने आफ्नो समाजको भाषालाई आगा बढाइरहेको छ, त्यो ठिक छ। र भोलिका दिनमा विशेष त डोटेली भाषाका क्षेत्रमा अरूले कार्यक्रम अगाडि बढाउन सक तिमीले विशेष त प्रसारणका माध्यमबाट त्यो काम हुँदैछ। त्यसले सोसल स्तरमा, सामाजिक स्तरमा लै केही प्रभावकारी अब चेतनामूलक सामाजिक जागरणका कार्यक्रम आगा ल्याउन सक्यो भने निको हुन्थ्यो जस्तो लाग्छ। अरू त ठिकै छ। अब जो मौका दिया उइकी लेखा धन्यवाद।
लौ पुइ पुष्करजी, कार्यक्रम ढोकाभीटलाई तमले लै समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
ल, धन्यवाद, नमस्कार।
श्रोता संगी, आजकी ढोकाभीट चर्चित साहित्यकार, डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्टसित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो, जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले फोनका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्यौ। तैकी लेखा 9869831313 को बाटो तमकी लेखा खुला छ। इसैबाट हमलाई सल्लाह सुझाव दिया, ढोकाभीटलाई यहै निको बनाउनाकी लेखा हमले के गद्दु पडलो, कै बाटा लाग्दु पडलो, तमुनले हमलाई भण्दियो भने हम पक्का लै ढोकाभीटलाई यहै निको बनाउन्या प्रयास गर्ला। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई आजका हमरा पौना डोट्याली भाषा साहित्यका साहुकार डाक्टर पुष्कर राज भट्टका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी प्रेम ओडजीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक राजाराम भाडले गाएको भौती मिठो देउडा गीत जन्म्या थली तमरा माझमा छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
दिन भया धेरै भइगो बाजा मेरी म कन भोलि है, कतै जन्म्या थली सम्झन्छु झलझली। हैरानै नपाइन्या भया बाजा मेरी फुल क्यान फुली है, कतै जन्म्या थली सम्झन्छु झलझली। हैरानै नपाइन्या भया बाजा मेरी फुल क्यान फुली है, कतै जन्म्या थली सम्झन्छु झलझली।
गलीकी हार बाजा मेरी भीमपतिमा पाडी कतै जन्म्या तली सम्झन्छु झलझली। तँलाई टिपी कसले दियो बाजा मेरी फुलतुङ्गा हजारी, कतै जन्म्या तली सम्झन्छु झलझली। तँलाई टिपी कसले दियो बाजा मेरी फुलतुङ्गा हजारी, कतै जन्म्या तली सम्झन्छु झलझली। खोज्दैछु संसार भरि बाजा मेरी तँ कडिन पेला, कतै जन्म्या थली सम्झन्छु झलझली। कलेजी रेटिन लाग्यो बाजा मेरी सम्झिल्याया बेला, कतै जन्म्या थली सम्झन्छु झलझली। कलेजी रेटिन लाग्यो बाजा मेरी सम्झिल्याया बेला, कतै जन्म्या थली सम्झन्छु झलझली। यही ठौर बयालो लाग्दो बाजा मेरी हिउँचुली पारीको, कतै जन्म्या थली सम्झन्छु झलझली। मैगन सौरडी लाइगई बाजा मेरी थुङ्गा हजारीको, कतै जन्म्या थली सम्झन्छु झलझली। मैकन सौरडी लाइगई बाजा मेरी थुङ्गा हजारीको, कतै जन्म्या